हे अनन्त यात्री, तपाईको एकल यात्रालाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। आज पनि स्वागत र अभिनन्दन कार्यक्रम जागरणमा स्वामी आनन्द विनोदको। जाडो छ, आफूलाई न्यानो राख्नु, तातो खानु अनि घरविहीन प्राणीहरूलाई पनि माया गर्नु। सकिन्छ तातो भोजन गराउनु। यसो ओढ्ने कुरा केही छ भने दिनु घरविहीन प्राणीहरूलाई। आजकल जिज्ञासाले भरिएका प्रश्नहरू प्राप्त हुन थालेका छन् मित्र। त्यसैलाई प्रवचनको विषयवस्तु बनाउने गरेको छु। र एउटा जानकारी गराउँ, हरेक आइतबार साँझ 8 बजे फेसबुकमा जागरण लाइभ पनि सुरु गरेका छौँ हामीले। अब आउँ प्रश्नतिर। आजको प्रश्न हो, सबैलाई काम लाग्दो प्रश्न। घर परिवारमा भएर पनि मलाई लाग्दछ कि मेरो कोही आफ्ना छैनन्, म एकदम एक्लो छु, के भएको मलाई? राम्रै भएको तपाईलाई। वास्तवमा हामी एक्लै छौँ मित्र। एक्लै आएको, एक्लै यात्रा गर्नुपर्छ जीवनमा, अनि अन्तिममा बिदा पनि एक्लै हुने हो। संसारमा भिडभाड देखिन्छ, तर व्यक्ति एकदम एक्लै छ। तपाई भिडमा हुँदा पनि एक्लै हो। को पति, को पत्नी, को पुत्र, को पुत्री, को मातापिता, यी सब बाटोमा भेटिएका अपरिचितहरू हुन्, जसलाई तपाई पुत्र भन्नुहुन्छ, पुत्री भन्नुहुन्छ। तिनीहरूलाई जन्मनु अगाडि चिन्नुहुन्थ्यो? यही नै मेरो छोरो वा यही नै मेरो छोरी भनेर तपाईले परमात्मासँग प्रार्थना गर्नुभएको थियो। सब थोक अपरिचित थिएन? यो त अपरिचितहरूको मिलन हो मित्र। पति वा पत्नीलाई विवाहपूर्व चिन्नुहुन्थ्यो? यी सब नाता सम्बन्धहरू संयोगको खेल जस्तो छैन। 30-40 वर्षसँगै जीवन बिताएको आफ्नो पति वा पत्नीलाई राम्रोसँग चिन्नुहुन्छ? सतह सतहको पहिचान होइन। अरूभित्र पस्नु कसरी, अरूलाई चिन्नु कसरी? आफैभित्र त पस्न सकिएको छैन, आफैलाई त चिन्न सकिएको छैन। उसो भए नाता सम्बन्ध बनाउनुको रहस्य के हो? रहस्य के हो भने नि मित्र, एक्लै हुँदा डर लाग्छ, चिन्ताले सताउँछ, एक्लो हुनुमा पीडा छ, एक्लोपनले कचोट छ। एक्लोपनबाट बाहिर निस्कन, आफूलाई अल्मल्याउनको लागि नाता सम्बन्ध गाँच्दै जान्छ मान्छे। राति एक्लै हिँड्दा डर लाग्छ, हामी गुनगुनाउन थाल्छौँ, सुसेली हाल्न थाल्छौँ, किनकि आफ्नै गुनगुनाहट र सुसेलीबाट आत्मविश्वास पैदा हुन्छ। कोही छ साथमा भन्ने लाग्छ, हिम्मत आउँछ। एक्लै हुँदा मान्छे आफैसँग कुरा गर्छ। मनोवैज्ञानिकहरू भन्दछन्, 3 हप्ता कुनै मान्छेलाई परिपूर्ण एकान्तमा राखिदिने हो भने उसले आफैसँग कुराकानी गर्न सुरु गर्छ। यो कुरा मैले एन्टोन चेखोभको जुन एउटा the bed भन्ने कथा थियो, विगतमा भनेको थिएँ। त्यसो त हरेक मान्छे आफैसँग बोलिरहेको हुन्छ, बिस्तारै बिस्तारै भित्रभित्रै। एकजना जर्मन लेखकले आफ्नो संस्मरणमा लेखेका छन्, हिटलरको कारागृहमा ऊ पनि बन्द थियो। उसले लेखेको छ, घरमा माउसुली हुँदाखेरि एकदम डर लाग्थ्यो माउसुलीसँग, तर उसलाई थुनेको कोठरीमा एउटा ठूलो माउसुली पनि थियो। घरमा भएको भए डरले चिच्याएर घर नै उचाल्थे होला, तर अचम्म कारागृहभित्रको त्यो कोठरीभित्रको त्यो माउसुली साथी जस्तो लाग्न थाल्यो। कोही त छ साथमा भन्ने लाग्न थाल्यो। म एक्लो छैन यस्तो लाग्न थाल्यो। म त्यो माउसुलीसँग कुरा गर्न थालेँ, उसले पनि जवाफ दिए झैँ लाग्न थाल्यो। यस्तो छ हाम्रो चाला, मनुष्यको चाला। मानिस यो संसारमा एक्लो छ मित्र, एकदम एक्लो। यो एक्लोपनबाट उम्कन दुईटै उपाय छ। पहिलो उपाय हो नाता सम्बन्ध बढाउँदै लैजानु, संसार बढाउँदै लैजानु, कि त दोस्रो उपाय ध्यानी हुनु, साधक हुनु। संसार बनाउनु भनेको सम्बन्ध बढाउँदै लैजानु ताकि एक्लोपन बिर्सिन सकियोस्। ध्यानी हुनु, साधक हुनु भनेको एक्लोपनलाई स्वीकार गर्नु। एक्लोपन हाम्रो स्वभाव हो, यो वास्तविकता हो। यसबाट भाग्न नखोज्नु, राजी हुनु, यसलाई अङ्गीकार गर्नु, यही नै सही उपाय हो मलाई जस्तो लाग्छ। एक्लोपनबाट भागेर त कहीँ कोही पुग्दैन। हामी जन्म जन्मान्तर भागेकै त हो नि, होइन र? साधनाको अर्थ हो एक्लोपनलाई स्वीकार गर्नु। अब एक्लो हुँदा एक्लोपन मेट्नको लागि सुसेली नहाल्नु, गीत नगुनगुनाउनु, सम्बन्धको जालोलाई बढाउँदै नलैजानु, आफैमा परिपूर्ण तृप्त रहनु, यही नै साधनाको अर्थ हो। जति तपाईँ आफूसँग भाग्नुहुन्छ उति आफूबाट टाढा हुँदै जानुहुन्छ, उति भयभीत बन्दै जानुहुन्छ। तर जति तपाईँ आफूसँग राजी बन्दै जानुहुन्छ उति तपाईँ अनुभव गर्नुहुनेछ कि जेलाई एक्लोपन ठानिएको थियो त्यो एक्लोपन होइन रहेछ, त्यो त एकान्त पो रहेछ। प्रिय मित्र, एक्लोपन र एकान्तमा फरक छ। एक्लोपनमा अरूको आवश्यकता महसुस हुन्छ, तर एकान्तमा आफूसँग हुनु पर्याप्त हुन्छ। एक्लोपनमा पीडा हुन्छ, एकान्तमा आनन्द हुन्छ। आफूसँगको प्रेम एकान्त हो, अरूसँगको आसक्ति एक्लोपन हो। एकान्तमा हुनु भनेको ध्यानमा हुनु हो। ध्यानको अर्थ हो आफ्नै प्रेममा पर्नु, स्वयंको प्रेममा। ध्यानको अर्थ हो आफैसँगको गहिरो सम्बन्ध, जहाँ अरूको आवश्यकता पर्दैन। ध्यानको अर्थ हो आफैमा परिपूर्ण हुनु। तपाईँको आफ्नो पुरा संसार तपाईँ भित्रै छ मित्र, भित्र केही कुराको कमी छैन। तपाईँ पूर्ण हुनुहुन्छ, परिपूर्ण हुनुहुन्छ। तपाईँ भित्र नै परमात्मा छन्, कहीँ जानु जरुरत छैन। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्रीले पूजा गर्ने, साथ कसरी लाने हो। तर हामीलाई एकान्तको अनुभव नै छैन। एकान्त पनि एक्लोपन झैँ लाग्छ। अनि त्यसलाई हामी धनले, मित्रले, परिवारले, धर्मले, जातिले अनि राष्ट्रले भर्न खोज्छौँ। तपाईँ भन्नुहुन्छ घर परिवारमा भएर पनि मलाई आफ्नो कोही छैन जस्तो लाग्छ, म एकदम एक्लो छु जस्तो लाग्छ, के भएको मलाई? मित्र, एक्लो हुनु मनुष्यको स्वभाव हो, नियति हो, डेस्टिनी। जबसम्म एक्लोपनलाई स्वीकार गर्नुहुन्न तबसम्म बेचैनी बनिरहन्छ। लाख उपाय गर्नुहोस् एक्लोपन मेटाउनको लागि, मेटिँदैन त्यो, किनकि एक्लोपन हाम्रो आन्तरिक अवस्था हो, स्वभाव हो। सतह सतहमा भए पो निकालेर फ्याँकौँ भन्ने हुन्छ। यो त आत्यन्तिक कुरा हो, भित्रको कुरा हो, गहिराईको कुरा हो। एक्लोपन सामयोगिक घटना होइन मित्र, यसलाई अलग गर्न सकिँदैन। यदि एक्लोपनलाई तपाईँबाट अलग गरिदिने हो भने तपाईँको आत्मा हराउँछ। एक्लोपन वा एकान्तमा नै आत्माको बोध हुन्छ।
यहाँ मैले एक्लोपन र एकान्तलाई एउटै अर्थमा व्याख्या गर्ने चेष्टा गर्दैछु। एक्लोपन मेटाउने चेष्टा गर्नुभयो भने कहिल्यै तपाईँको विजय हुँदैन, हार नै हात लाग्छ। किनकि मैले भने नि, एक्लोपन हाम्रो स्वभाव हो। स्वभावको अर्थ हुन्छ जसलाई मेट्न सकिँदैन, जसलाई मेट्ने कुनै उपाय नै छैन। साथी बनाउनुहोस्, परिवार बढाउनुहोस्, पति पत्नी बच्चा, सिनेमा, पत्रपत्रिका, समाज, यी सबले एकछिन त मसँग कोही छ भन्ने भ्रम पैदा गर्ला, तर एक्लोपन मेट्न सक्दैन। जब आँखा बन्द गर्नुहुन्छ, यी सब सङ्गी साथी हराउनेछन्, फेरि त्यही एकान्त वा एक्लोपनको सामना गर्नुहुनेछ। गृहस्थको अर्थ के हो? गृहस्थको अर्थ हो बाहिरी सम्बन्ध बढाएर भित्रको एक्लोपनलाई मेटाउने चेष्टा। साधु वा साधकको अर्थ के हो? अर्थ हो जसले बुझ्यो कि यो एक्लोपन मेरो स्वभाव हो, यसलाई मेटाउने चेष्टामा व्यर्थ समय खेर फाल्नु बेकार छ। अब जसले आफ्नो एक्लोपनलाई भोग्न सुरु गर्यो, जसले आफ्नो एक्लोपनसँग वैरभाव राखेन, मैत्री भाव राख्दै गयो, एक्लोपनसँग शरणागत हुँदै गयो, त्यो व्यक्ति अध्यात्ममा प्रवेश गर्दै गयो। ध्यान भनेकै एक्लोपनमा रम्ने कला हो मित्र। म एक्लो हुन सक्छु, म एक्लो हुँ भन्ने कुराको स्वीकार नै ध्यान हो। आफ्नो एक्लोपनबाट नभाग्नुहोस्। मान्छे भन्ने गर्दछन् नि, म कहाँ एक्लै छु र, श्रीमती छिन्, बच्चा छन्, आफन्त छन्। यी सब आफूलाई झुक्क्याउनु हो, आत्मवञ्चना हो, प्रवञ्चना हो। गुरुले एक्लोपन मेट्ने उपाय बताउँदैनन्, बरु भन्दछन् कि आफ्नो एक्लोपनलाई उत्सव बनाउनुहोस्, जीवनको सम्पदा बनाउनुहोस्, आत्मा साक्षात्कारको द्वार बनाउनुहोस्। एक्लोपनसँग लडेर कहिल्यै कसैले जित्न सकेन। यो एक्लोपनलाई सहर्ष स्वीकार गर्नुहोस् मित्र, यही नै यसलाई जित्ने उपाय हो। वास्तवमा म एक्लो हुँदाहुँदै पनि यति धेरै मानिसले मलाई प्रेम गर्छन्, कति थोक गरिदिएका छन्। अनुग्रहको भाव उठ्छ, धन्यवादको भाव उठ्छ। अहिले त उल्टो छ कुरा। यति धेरै मानिस आफ्ना भएर पनि केही गरिदिएनन्, सिकायतै सिकायत। यहाँसम्म कि जसले सधैँ हानि पुर्याइरहेका छन् उसबाट पनि सहयोगको अपेक्षा राख्दछ मान्छे, अनि सधैँ दुखी बनिरहन्छ। यहाँ कोही कसैले कसैको लागि केही गरिदिँदैन। अलिअलि केही गरे झैँ जुन लाग्छ नि व्यवहारमा, त्यसमा पनि उसको स्वार्थ लुकेको हुन्छ। सबैको आफ्नै दुनियाँ हुन्छ, जसलाई हामीले आफ्नो ठानेका छौँ, तिनीहरूबाट अपेक्षा हुन्छ। त्यही अपेक्षाको कारण हामी सधैँ दुखी हुन्छ। त्यही अपेक्षाको कारण हामी सधैँ दुखी हुन्छ। तपाईँले याद गर्नुभएको छ मित्र, बाटोमा हिँड्दा तपाईँको मनी ब्याग खस्यो, कुनै अपरिचित बटुवाले उठाइदियो, जोसँग कुनै अपेक्षा थिएन उठाएर दियो। तपाईँ त्यो बटुवाप्रति ठुलै अनुग्रहको, धन्यवादको भावले महसुस गर्नुहुन्छ, भन्नुहुनेछ धन्यवाद, तपाईँको कृपा, आभार प्रकट गर्दछु। तर त्यही मनी ब्याग तपाईँको पति वा पत्नीले उठाएर दियो वा दिइन् भने धन्यवाद दिनुहुन्छ? तपाईँलाई लाग्छ गर्नै पर्थ्यो, उसले गर्यो, यो के ठुलो कुरा भयो र? किनकि आफन्तप्रति अपेक्षा हुन्छ। तर एक्लो जिउने अभ्यास गर्न थाल्नुभयो भने सारा संसारप्रति अनुग्रहित बनिन्छ, धन्यवादको भावले भरिन्छ। यहाँ कोही आफ्ना छैनन्, एक्लै आएको हामी एक्लै जानु छ। तर पनि कति प्यारा छन् यहाँका मान्छे, साहस दिन्छन् दुःख परेको बेला, अप्ठ्यारो पर्दा भन्छन् नि म छु नि भनेर, मै हुँ न। श्रीमतीलाई धन्यवाद, तिमी कहाँ जन्मेर कहाँ हुर्केर मलाई कदम कदममा साथ दिइरहेको छौ। श्रीमान धन्य हुनुहुन्छ, यत्रो आफन्तको बीचमा पनि मलाई आधा अङ्ग ठान्नुहुन्छ, त्यो पनि बेटर हाफ।
यस किसिमको भाव जन्मिन्छ। गहिरोसँग हेर्ने हो भने मित्र, तपाईँ त अनन्त यात्री हो। मैले सुरुमै सम्बोधन गरेँ अनन्त यात्री भनेर। कति आफन्त आए गए, कति तपाईँको शरीर आयो गयो। जन्म जन्मान्तरको निपट एक्लो यात्रा, व्यक्तिगत यात्रा सम्झिँदा कहाली लाग्न सक्छ, तर हो यथार्थ, स्वीकार्नुको विकल्प छैन। प्रिय मित्र, जसले आफ्नो एक्लोपनको यथार्थतालाई स्वीकार गर्न सक्यो ऊ सुखी भयो। र वास्तवमा तपाईँ घर परिवारमा भएर पनि एक्लै हुनुहुन्छ, जुन एक्लोपनको जुन महसुस गरिरहनु भएको छ त्यो सही हो। वास्तवमै यहाँ कोही आफ्ना छैनन्, तर सब आफ्ना हुन्। के भएको मलाई भनेर प्रश्न गर्नुहुन्छ। राम्रो भएको तपाईँलाई भन्छु म, यथार्थताको बोध भएको तपाईँलाई भन्छु म, प्रज्ञाको जन्म भएको तपाईँको भन्छु म। तर यो तथ्य उदासी निराशाको कारण बन्नुहुन्न, सहर्ष स्वीकार भाव बन्नुपर्दछ। हेर्नुहोस् न, जसको पनि जीवनमा फूल फक्रियो ती सब कुनै न कुनै रूपमा एकान्तको खोजीमा गएका थिए। जीवनको फूल फक्रियो अनि बजारमा आए, संसारमा आए। फूल नफक्रिन्जेल टाढा एकान्तमा थिए, जस्तै बुद्ध, महावीर, महामती, मोहम्मद, क्राइस्ट, यी सब एकान्तमा गएका हुन् आफ्नो सत्यलाई खोज्नलाई, आफ्नो आत्मालाई खोज्नको लागि। बाहिरको एक्लोपन त भित्रको एकान्त खोजको लागि सहयोगी बन्दछ। असली एकान्त त भित्र छ मित्र। त्यसकारण एक्लोपनसँग नडराउनुहोस्, राजी बन्नुहोस् र यही एक्लोपनको बोध नै तपाईँको पनि जीवन फुल फक्रनुको कारण बनोस्, तपाईँको जीवन सार्थक बनोस्, तपाईँको जीवनमा आनन्दको वर्षा होस्। आजलाई यति नै। प्रिय मित्र, तपाईँलाई पनि घर परिवारमा, समाजमा एक्लोपनको महसुस हुन्छ होला। तपाईँलाई सम्बोधन गरेको प्रश्नकर्ता मित्रलाई सहित तपाईँ मित्र, तपाईँलाई जो सुन्दै हुनुहुन्छ मलाई यतिखेर एक्लोपनको महसुस हुन्छ भने त्यो एक्लोपनको वास्तविकतालाई सदुपयोग गर्नुहोस्। कर्तापनको प्रबलता मेटियोस्, स्वीकार भाव बढोस्। यहाँ जे भइरहेको छ सब प्रसाद हो, परमात्माको प्रसाद हो। ठानौँ हामी प्रसाद संस्कृतिका हौँ। बोझ हल्का बनोस्। र साथै आज दिउँसो थापाथली स्थित रिता डङ्गोलको घरमा, उनको निजी निवासमा नवसत्सङ्ग कार्यक्रम छ। त्यो कार्यक्रममा तपाईँलाई आमन्त्रण गर्दै र प्रविधिका सहयोगी भाइ सन्देशलाई धन्यवाद दिँदै आजको लागि भने कार्यक्रम जागरणबाट यो स्वामी आनन्द विनोदलाई अर्को शनिबारसम्मको लागि बिदा दिनुहोस्। बिदा पाऊ। प्रणाम।